हाई एभ्रिवान, आज म बिए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 2 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ क्वेसनतिर हेरौँ। क्वेसन चाहिँ रहेको छ, mention the religious dimension of diversity, विविधताको धार्मिक आयाम उल्लेख गर्नुहोस् भनेको छ। विविधताको धार्मिक आयाम चाहिँ यहाँ उत्तरमा उल्लेख गरिएको छ। अब म तपाईँहरूलाई बताउँछु है त। अब उत्तरमा हेरौँ। नेपाली समाज विभिन्न धर्म मान्ने मानिसहरूबीचको सम्बन्धको साझा स्वरूप हो। हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन, सिख, जैन, प्रकृति, बोन, बहाई गरी 10वटा धर्म मान्ने मानिसहरू रहेको तथ्याङ्क 2068 सालको राष्ट्रिय जनगणनाले सार्वजनिक गरेको छ। नेपालमा यति धेरै धर्म मान्ने मानिसहरू बसोबास गर्ने भए तापनि सदियौँदेखि धार्मिक सहिष्णुता छ। नेपालमा धर्मको नाममा कुनै पनि हिंसात्मक युद्ध भएका इतिहास छैनन्। यहाँ चाहिँ मिस्टेकली छन् भएको छ, यो चाहिँ मिस्टेक हो। यो विश्वका लागि एउटा अनुकरणीय तथा महत्त्वपूर्ण शिक्षा पनि हो। विक्रम सम्वत 2062-63 को जनआन्दोलनपछि हिन्दू राज्य नेपालमा सबै धर्म मान्ने मानिसहरूको समान अस्तित्व र पहिचानका लागि धर्मनिरपेक्षताको कुरा उठ्यो। सबै धर्म मान्ने मानिसहरूबीच सह अस्तित्व र समभावका लागि नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरिएको छ। नेपालको वर्तमान संविधानले पनि यो कुरालाई आफ्नो प्रस्तावनामा नै उल्लेख गरेको छ। आजसम्म पनि नेपालमा सबै धर्मावलम्बीहरू नेपालीत्वको भावनाले एकतामा बाँधिएका छन्। यही विभिन्न धर्मावलम्बीहरूका बीचमा गहिरो एकता रहेको छ। हाम्रो समाजमा यी धर्म अनुसारका विभिन्न संस्कार प्रचलित छन्। जस्तै हिन्दू धर्मसँग सम्बन्धित दशैँ, तिहार, छठ, शिवरात्रि जस्ता पर्वहरू पर्दछन्। बौद्ध धर्मसँग सम्बन्धित बुद्ध जयन्ती, ल्होसार आदि पर्वहरू तथा किराँत धर्मसँग सम्बन्धित उधौली, उभौली पर्वहरू छन्। त्यस्तै इस्लामसँग सम्बन्धित ईद, बकर ईद तथा इसाईसँग सम्बन्धित क्रिसमस आदि पर्व पर्छन्। हिन्दू धर्मावलम्बीले वेद, उपनिषद, धर्मशास्त्र, पुराण, गीता, ज्योतिष शास्त्र जस्ता शास्त्रीय ग्रन्थ पढ्छन्। ती ग्रन्थले बताएअनुसार विधि र संस्कार पालना गर्छन्। हिन्दूले ब्राह्मण, विष्णु, शिव, दुर्गा, सरस्वती, लक्ष्मी, गणेश, सूर्य, चन्द्रमा आदिलाई ईश्वरको रूपमा पुज्छन्। यिनीहरूको मूर्ति, तस्बिर आदिको पूजा गर्छन्। नित्यकर्म गर्न मन पराउँछन्। पञ्चोपचार, दशोपचार, षोडशोपचार जस्ता पूजा विधिहरू प्रयोग गर्छन्। विभिन्न तिथि, बार आदिमा व्रत बस्छन्। स्तोत्र पाठ गरी इष्टदेवताको आराधना गर्छन्। दीनदुखी, असहाय, अशक्त, गरिब, बालक, वृद्ध वृद्धाका सेवा गर्छन्। हिन्दूहरू दान गर्न रुचाउँछन्। बौद्ध मार्गीले गौतम बुद्धको मूर्ति तथा तस्बिरमा आफूले चाहेको ईश्वरका रूपमा पाउँछन्। उनीहरू गौतम बुद्धको नाममा प्रार्थना गर्छन्, ध्यान गर्छन्। बौद्ध धर्मका केन्द्रका रूपमा गुम्बा बनाउँछन् र त्यही पूजापाठ पनि गर्छन्। गौतम बुद्धको नाममा ध्यान गरेपछि आफूलाई पनि शान्ति प्राप्त भएको महसुस गर्छन्। यस धर्मका जातक कथा र त्रिपिटक प्रमुख ग्रन्थ हुन्। सत्य र अहिंसा बौद्ध धर्मको मूल मन्त्र हो भने दान गर्नु अर्को प्रमुख विशेषता हो। इस्लामीहरूको धर्मग्रन्थ कुरआन हो। यस धर्ममा मूर्ति पूजा हुँदैन। उनीहरू नमाज पढेर अल्लाहको भक्ति वा प्रार्थना गर्छन्। यिनीहरूको मुख्य चाड ईद हो। यिनीहरू दान गर्नमा विश्वास गर्छन्। यसरी गरिएको दानलाई फित्र भनिन्छ। किराँतले रुख, जङ्गल, खोला, ढुङ्गा, नदी, पहाड, हिमाल आदिमा आफूले चाहेको ईश्वरको रूप देख्छन् र तिनै प्रकृतिको पूजा गर्छन्। तिनै वस्तुमा पाराहुङ, सुम्निमा र माङहाङको प्रतीक मानी पूजा गर्छन्। यिनीहरू प्रकृतिको पूजा गरेमा ईश्वर प्राप्त हुन्छन् भन्ने विश्वास राख्छन्। किराँतको मुख्य धार्मिक ग्रन्थ मुन्दुम हो। इसाई धर्मावलम्बीहरू जिसस क्राइस्टलाई आफ्नो धर्मका प्रवर्तक मान्छन्। इसाईहरूको धर्मग्रन्थ बाइबल हो। यही ग्रन्थका आधारमा इसाईहरूले आफ्नो परम्परा र संस्कृतिको पालना गर्छन्। आपसमा शुभकामना व्यक्त गर्छन्। जिसस क्राइस्टका नाममा चर्च बनाउँछन् र त्यही गएर प्रार्थना गर्छन्। क्राइस्टका नाममा प्रार्थना गर्दा ईश्वरसँग साक्षात्कार हुने कुरामा विश्वास गर्दछन्। जनै धर्मावलम्बीहरू तीर्थङ्कर गुरुमा ईश्वरको रूप देख्छन्। महावीरलाई आदर्श पुरुष ठान्छन्। तिनीहरू ईश्वरको नाममा दान, सेवा आदि कार्य गर्छन्। यसो गर्दा आफूलाई सुख शान्ति प्राप्त भएको महसुस गर्छन्। सिख धर्मावलम्बीहरू गुरु नानकलाई ईश्वरको रूप ठान्छन्।
श्री गुरु ग्रन्थ साहिब पाठ गर्छन्, गुरुद्वारालाई पवित्र स्थल ठान्छन्, त्यही गएर पूजापाठ गर्छन्। यसो गर्दा उनीहरू ईश्वर प्राप्त हुने कुरामा विश्वास गर्छन्। यस्तै अन्य धर्म सम्प्रदायले आफ्नो धार्मिक मान्यता अनुसार विभिन्न धार्मिक गतिविधि गर्छन्। हजुरहरूले बुझिसक्नुभयो होला। यति हेरेपछि चाहिँ विविधताको धार्मिक आयामलाई चाहिँ यस प्रकार उल्लेख गरिएको छ। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र योभन्दा पछि म सोसियोलोजीको सबै क्वेसन एन्सर र कम्पलसरी इङ्ग्लिसको सबै क्वेसन एन्सर चाहिँ यस युट्युब च्यानलमा राख्छु, हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला।